नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। यसपालि विक्रमसम्म 2079 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा सधैँको वर्ष झैँ श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा आज श्री स्वस्थानी व्रतकथाको 12 अध्यायभित्रको दिव्य पावन कथा प्रसङ्ग लिएर म टिका पौडेल उपस्थित भएको छु। यसपालि पनि माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा राखिरखिएको छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले कथा सुन्न थालिसकेपछि पुरा पुरा कथा श्रवण गर्नुहोला र हजुरहरूले एक अध्यायदेखि सुरुवात गर्नुभएको छ कथा श्रवण गर्न भने पुरा अन्तिम 31 अध्यायसम्म निरन्तर दैनिक हजुरहरूले कथा अवश्य श्रवण गर्नुभयो भने राम्रो हुनेछ। अब आजको 12 अध्यायको कथा प्रसङ्गभित्र प्रवेश गरौँ। सर्वप्रथम भगवतीको जयकारा लगाउँ। श्री स्वस्थानी परमेश्वरीको जय। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग, यस्तै प्रकारले परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाए अनि विधिपूर्वक न्वारन पनि गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौं। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन् अनि यस्तै प्रकारले समस्त पापी र दुष्टहरूको संहार पनि गर्नेछन्।
तिम्रो श्रद्धा भक्तिले हामी अत्यन्त सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भएर नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्न लाग्नुभयो, हे श्री वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईकी योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, बत्तीसै लक्षणले युक्त भएकी ती कन्यासँग तपाई विवाह गर्नुहोस्। यति नारद मुनिले भनेको कुरा सुनि भगवान श्रीहरि विष्णुले आज्ञा गर्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले गएर पक्का निधो लिएर आउँछु। यति भनी नारद तुरन्त हिमालय पर्वत कहाँ पुग्नुभयो। त्यसपछि हिमालय पर्वतले नारदजीलाई भेटिसकेपछि उचित सत्कार सेवा गरिसकेपछि नारदजीले भन्नुहुन्छ, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती श्री वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वतले भन्दछन्, हे मुने, यो त अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री श्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब तिमी विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि पनि तुरुन्त वैकुण्ठतिर जानुभयो र वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाउनुभयो। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने भन्ने यति नारद मुनिको कुरा सुनेर भगवान श्रीहरि विष्णु पनि अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भएर भन्नुहुन्छ, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर भगवान श्रीहरि विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि भगवान श्रीहरि विष्णु पार्वती कन्या दान लिन भनेर हिमालय कहाँ आउनुभयो। यता मेनकाले हिरा, मोती, मणि, माणिक्य नाना रत्नहरूले झकी झकाउ पारेर वस्त्रालङ्कार पहिर्याई पार्वतीलाई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया अनि विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, भगवान श्रीहरि विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि श्री महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिन भनेर पार्वतीले भनिन्। त्यस पछाडि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि सकिसकेर, यानि कि सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यता उता सबैतिर खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर भन्न लागे, हे गुरु, पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भनेर भन्न लागे। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी भगवान श्री हरि विष्णुलाई बिन्ती गरे। अनि आएका निम्ताहरू जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई अत्यन्त रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं श्री महादेव प्रकट हुनुभयो र प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र यस्ता प्रकारले दर्शन दिइसकेपछि भन्न लाग्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी भन्नुभयो। अनि पार्वतीले बिन्ती गर्दै भन्दछिन्, हे जगदीश्वर, मैले बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले भगवान श्रीहरि विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिल्दैन अथवा मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनुहुन्छ उसै माफिक गरे अथवा भगवान श्री हरि विष्णुले जे भन्नुहुन्छ त्यही कुरा गर्नु, तिम्रो इच्छा पूर्ण हुनेछ। श्री महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा प्रभु भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि श्री महादेव अन्तर्धान हुनुभयो। यस्ता प्रकारले भगवान श्री महादेव अन्तर्धान भइसकेपछि त्यस पछाडि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गर्दै भन्न लागिन्, हे पिता, म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले चाहिँ श्री भगवान विष्णुलाई दिन लाग्दा म लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउनुहोला र श्री महादेव स्वामी पाउली भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर भगवान श्रीहरि विष्णु पनि अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भएका भगवान श्रीहरि विष्णु गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुहुन्छ, हे पार्वती। भगवान श्रीहरि विष्णुले भन्नुहुन्छ, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु।
भगवान विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वतीले बिन्ती गर्दै भन्न लाग्नुहुन्छ, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल श्री महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि भगवान श्री हरि विष्णुले आज्ञा गर्दै भन्नुहुन्छ, यानि कि भगवान श्री हरि विष्णुले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत, दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै पनि शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्दै भन्नुहुन्छ, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि भगवान श्री हरि विष्णुले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान र जात जातका फल फुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी यानि कि तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टासु च दलेष्वेव मातृकाष्ठस्थितास तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रं च सर्वालङ्कारभूषितां सुवर्णवद विकासाभां स्वस्थानीं जगदीश्वरीं। यसको अर्थ के हुन्छ भने यहाँ भन्नुहुन्छ, अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलंकार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरोलाई दिनु, छोरो पनि नभए मित छोरोलाई दिनु र मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरामा बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु र कथा सुन्नु अनि सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। यति भनिसकेर तिमीले श्री महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि नारायण, भगवान श्री हरि विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि भगवान श्री हरि विष्णुले यानि कि विष्णु भगवानले विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम द्वादशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली पनि श्रद्धापूर्वक श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। ततों श्री स्वस्थानी परमेश्वर्यै।